म सानो गाउँमा जन्मिएको छोरो, जहाँ सपना देख्नेलाई मानिसले विघ्न ठान्छन्। तर मेरो मुटुमा एउटा ठुलो चाह थियो, गीत लेख्ने, कथा सुनाउने र कहिले नभुलिने फिल्म बनाउन सक्ने। मलाई थाहा थियो यो बाटो सजिलो छैन, तर सपनाले मलाई जिउन सिकाएको थियो। सपना बोकेर काठमाडौँ पुगे। सहरले मलाई सपनाको द्वार होइन, सङ्घर्षको काठिन्य देखायो। भाँडा माझ्ने, सरसफाइ गर्ने, वेटर, जुनसुकै काम आए मैले नगरेको छैन। दिनरात पसिना बगाए, तर महिनाको तलब थोरै मात्र, जसले पेट त धान्यो तर भविष्यलाई भने धोका दियो। मैले बचत गरेको थोरै पैसा घर पठाउन होइन, मेरो सपनाको बिउमा हाल्न चाहन्थे। त्यही कारणले म घरमा कम बोल्थेँ। के भनौँ, दिन सक्ने केही छैन भने सुनाउन के चाहन्थे। तर आमा रिसाउनुहुन्थ्यो, तिमी गैर जिम्मेवार हौ, हामीलाई सोच्दैनौ। उनको शब्दले मेरो मुटु चिरेको थियो, तर भित्रभित्रै म भन्थेँ, म जिम्मेवार छु। सपना मेरा लागि जिम्मेवारीभन्दा ठुलो सत्य हो। पहिलो गीत रेकर्ड गर्दा जम्मा 500-700 भ्युज मात्र आयो, तर त्यो शङ्काले मलाई भन्यो, तिमीले सुरु गरिसक्यौ। दोस्रो गीतका लागि डेलिभरी काम गर्दै पैसा जम्मा गर्दै थिएँ। त्यसैबीच दुर्घटना भयो। उपचारमा जम्मा गरेको सबै पैसा एकैपटक गयो। महिनौको पसिना रातारात हरायो। सपना भत्कियो जस्तो लाग्यो, तर सपना सजिलै मर्ने चिज होइन। म उठेँ, फेरि काम गरेँ, फेरि बचत गरेँ र अन्तत दोस्रो गीत रेकर्ड गरेँ। यसपटक 16,000 भ्युज हो। अरूको लागि सानो हुन सक्छ, तर मेरो लागि त्यो 500बाट 16,000 पुग्नु तिमी हारिएको छैनौ भन्ने सबभन्दा ठुलो प्रमाण थियो। घरमा भने ऋणको पहाड बढ्दै गइरहेको थियो। बुबा आमाले भने विदेश जानुपर्छ, पैसा कमाउनुपर्छ। मैले बहस गरेँ, म मेरो सपना बनाउन चाहन्छु, तर ऋणले मलाई हरायो। ऋण लिएर म सर्बिया आउन बाध्य भएँ। नेपालमै एजेन्सी मार्फत कन्ट्र्याक्ट साइन गरियो। त्यो कन्ट्र्याक्टमा सबै कुरा स्पष्ट लेखिएको थियो। हप्तामा 40 घन्टा मात्र काम, स्कुटर सुविधासहित डेलिभरी, तलब बैङ्क खाता मार्फत, बोनस, ओभरटाइम, बिदामा बढी कमाई, उपचार खर्च कम्पनीले बेहोर्ने, कुनै कटौतीको कुरा थिएन। तर एजेन्सीले चाल चल्यो। कन्ट्र्याक्टमा आफ्नो नाम नै उल्लेख गरेनन्। बैङ्क ट्रान्सफर अस्वीकार गरेर नगदमै पैसा लिन बाध्य बनाइयो। यसले मलाई सुरुदेखि नै कानुनी हिसाबले कमजोर बनायो, तर त्यति बेला म सपनाको पछि लागेको थिएँ। यसैले विश्वास गरेर हस्ताक्षर गरेँ। तर सर्बियामा आइपुग्दा त्यो कागज केवल धोका बनेर देखा पर्यो। हप्तामा 60-70 घन्टा काम, स्कुटर होइन साइकल, तलब नगदमा, त्यो पनि स्यालेरी स्लिप बिना, एकोमोडेसन, भेहिकल रेन्ट, रिपेयर कस्ट भनेर जबरजस्ती कटौती, बोनस, ओभरटाइम, बिदा सब गायब। घाइते हुँदा उपचार खर्च पनि बेवास्ता, पासपोर्ट समेत उनीहरूले कब्जा गरे। सब देखाउँछ यो कन्ट्र्याक्ट केवल सपना मार्ने जाल हो। जब मैले यो सब कुरा घरमा सुनाएँ, परिवारको जवाफ सधैँ एउटै थियो, चुप लाग, अझ ठुलो ऋणमा डुब्नेछौ। उनीहरू डराउँछन्। उनीहरूको डर जायज पनि छ, किनकि उनीहरूलाई लाग्छ यस्तो ठुलो प्रणालीसँग लड्न सकिँदैन। तर मेरो मुटुभित्र चर्को आवाज आउँछ, चुप लाग्दा मात्र यो अन्याय चलिरहन्छ। सत्य बोल्ने कोही नभएसम्म न्याय कहिले आउँदैन। परिवारलाई म अब असल छोरा होइन, उनको नजरमा म नै दुःखको कारण। तर मौन बस्दा म आफ्नै आत्मा गुमाउँछु। आज म स्पष्ट छु, फर्किन्छु, सत्य बोल्छु र न्यायका लागि लड्छु। हो, मलाई थाहा छ ऋण अझै छ। हो, परिवार टाढा भएको छ, तर ऋण तिर्न सकिन्छ। हराएको आत्मसम्मान र चरित्र कहिल्यै फर्किँदैन। सायद यसले मेरो कथा अन्त्य गर्छ होला।
तर यो मेरो सत्य हो, यही मेरो पहिचान हो, यही मेरो कथा हो।